स्वास्थ्य शिविर लिएर आउनुभएको छ र उहाँहरूलाई र यो टिमलाई, यहाँको चाहिँ नव आशक्रिया परिवारलाई विशेष विशेष नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र मेलम्ची नगरपालिकाले यस्ता खालका कार्यक्रमहरू विभिन्न समयमा, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, चाहे विभिन्न खालका कार्यक्रम किन नहोस्, हामीले गर्दै आएका छौँ। यहाँको नागरिकलाई स्वस्थ राख्न, सुखी राख्न, समृद्ध मेलम्ची बनाउन मेलम्ची नगरपालिका निरन्तर रूपमा लागि परेको कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र विशेष गरी स्वास्थ्यको क्षेत्रमा हामीले गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भन्ने हिसाबले पनि हामी निरन्तर रूपमा लागि परेका छौँ। उदाहरणको लागि यस विद्यालयको छात्रावास निर्माण गर्ने क्रममा गत वर्ष हामीले 50 लाख रुपियाँ विनियोजन गरेको थियो। त्यसमा लगभग 80 लाखको हाराहारीमा हुनुपर्छ मलाई, हैन? त्यसमा हामीले बढाएर टेन्डर गऱ्यौँ र सम्पन्न हुन सकेन। र यस वर्ष पनि हामीले निरन्तर रूपमा 50 लाख राखेकोमा 50 लाखले चाहिँ एक ढलानसम्मको नबन्ने र 82 लाखभन्दा माथिको चाहिँ टेन्डर चाहिँ अब यहाँ इस्टिमेट आएको हुनाले मलाई लाग्छ अस्ति नै टेन्डर भइसकेको हुनुपर्छ यसको है। यो वर्ष यहाँको छात्रावासको चाहिँ एक ढलानको चाहिँ सम्पन्न हुन्छ। हाम्रो डिपिआरमा चाहिँ लगभग 5 करोड जतिको होला। भनेपछि यसलाई निरन्तर रूपमा यहाँको छात्रावास निर्माण गर्ने कुरामा मेलम्ची नगरपालिकाले सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यहाँ धेरै टाढा टाढादेखिको विद्यार्थी भाइ बहिनीहरू आएर बस्नुपर्ने, अध्ययन गर्नुपर्ने, यहाँको शिक्षक गुरुवर्ग पनि धेरै टाढाको भएको हुनाले यो ठाउँमा बसोबास गर्नको लागि क्वार्टरको व्यवस्था गर्नको लागि मेलम्ची नगरपालिकाले अबको दिनहरूमा थप बजेट व्यवस्थापन गरेर सहयोग गर्नेछ भन्ने कुरा पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँको शिक्षाको गुणस्तर हेर्दाखेरि भर्खर मात्रै वडा अध्यक्षज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, अब यो वडाभरिको विद्यालयको चाहिँ परिणाम हेर्दाखेरि यहाँको अत्यन्तै उत्कृष्ट छ, अनुशासित छ। यहाँको शिक्षक गुरुवर्गहरूले अत्यन्तै मेहनतका साथ यहाँको आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ भन्ने कुरा आएको छ। त्यस कारणले गर्दा सबै शिक्षक गुरुवर्गहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु। मैले धेरै कुरा राख्नु छैन। स्वास्थ्य शिविरमा यहाँहरूले आफ्नो स्वास्थ्यको विषयमा चाहिँ चेक जाँच गराएर यहाँहरू जानु सक्नुहुन्छ। आफूलाई लागेको रोगहरू अप्ठ्यारो नमानिकन प्राविधिक टिमलाई यहाँहरूले निर्धक्क भएर आफ्नो कुरा राख्न सक्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ मेलम्ची ज्यामिरी गुफाडाँडा यो हुँदै ओख्रिनी पुग्ने सडक, यसको स्तर उन्नतिको लागि पनि हामी यो वर्ष 3 करोड जतिको त लगभग हामीले टेन्डर निकालिसकेका छौँ तल 0 पोइन्टबाट। तर यहाँको चाहिँ गत वर्ष हामीले काम गरेर अधुरो रहेको सडक मैले भर्खरै आउँदै गर्दा यो चाम्फुदेखि यता केही भागहरू हाम्रो बाँकी छ, कटिङ चाहिँ भइसकेको छ। यसमा ग्राभेल गर्ने काम चाहिँ यो वर्ष नै हुन्छ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। यो मङ्सिर पछाडि पुस माघ हुनसक्छ, यो आर्थिक वर्षमा यहाँको बाँकी काम हुन्छ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। र गुबडाँडाको पार्कको विषयमा ठेक्क निस्किसकेको छ। यो वर्ष यहाँ बुद्धको मन्दिर बन्नेछ, अनि डम्फू पार्क बन्नेछ, यहाँ एउटा झाँक्रीको मूर्ति स्तूपा बन्नेछ, अनि गेट लगायतको संरचनाहरू यसै वर्षको बजेटले बन्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। अस्ति भर्खर मात्रै मेरो सचिवालयको वालबाट चाहिँ पोस्ट भइसकेको छ मानकाजीले। यहाँको चाहिँ कस्तो खालको संरचना बन्छ भन्ने विषयमा चाहिँ अस्ति भर्खर मात्रै राखिसकेको छ र धेरैले सेयर गरेको मैले हेरेको छु। र यसमा निरन्तर रूपमा यो गुबडाँडालाई बनाउने कुरामा, पर्यटकीय गन्तव्यलाई प्रवर्धन गर्ने कुरामा, आन्तरिक र बाहिरी पर्यटकहरू भित्र्याउने कुरामा हामी निरन्तरता लाग्नेछौँ, संरचनाहरू बनाउनेछौँ, यहाँको सडकहरू बनाउनेछौँ भन्ने कुरामा पनि विश्वास दिलाउँदै मेलम्ची नगरपालिकालाई समृद्ध बनाउनु छ। समृद्ध नगरपालिका बनाउने कुरामा विशेष रूपमा हाम्रो टिम लाग्नेछ भन्ने कुरा विश्वास दिलाउँदै यो आजको कार्यक्रममा जसरी निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नको लागि आयोजक टिमको साथीहरू लाग्नुभयो, त्यसको लागि मेलम्ची नगरपालिकाको वार्ड नम्बर 9 को वडा अध्यक्ष लगायतको टिम, त्यसपछि नव आशा गृहको चाहिँ परिवारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो प्राङ्गण उपलब्ध गराएर सहयोग गर्ने केवले ठाना आधारभूत विद्यालय परिवारलाई पनि विशेष धन्यवाद दिँदै भोलिको दिनहरूमा मेलम्ची नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगहरूमा काहीँ कतैबाट पनि कमी कमजोरी नहुने गरी यो मेलम्ची नगरपालिका 9 गोबरडाँडा र यहाँको विकास निर्माणको लागि निरन्तर रूपमा लाग्नेछौँ भन्ने कुरा यहाँलाई विश्वास दिलाउँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।